सु'कुम'वासी बस्तीका 6 परिवार मात्रै घर बाहर विहीन भएको भन्दै सम्पर्कमा आएका छन्। ती परिवारलाई सरकारले तत्कालका लागि दशरथ रङ्गशालामा स्थानान्तरण गरेको छ। ती परिवारहरूलाई महानगर प्रहरी र नेपाल प्रहरीले सवारी साधन तथा व्यवस्थापकीय सहयोग उपलब्ध गराउँदै मानवीय संवेदनशीलता समेत अपनाएको प्रधानमन्त्रीको सचिवालयले दावी गरेको छ। रङ्गशालामा उनीहरूको स्क्रिनिङ गरेर बसोबासको प्रबन्ध मिलाउने सरकारले बताएको छ। यति बेला थापाथलीको बस्ती खाली भइसकेको छ। अब सरकारको ध्यान अन्य क्षेत्रतर्फ मोडिएको छ। जिल्ला प्रहरी परिसरका प्रवक्ता पवन कुमार भट्टराईका अनुसार थापाथलीको कार्य सम्पन्न भए लगतै काठमाडौँ महानगरपालिका 9 गौरी गाउँ स्थित सु'कुम'वासी बस्ती पनि खाली गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। 2 दिन अघि जारी गरिएको सार्वजनिक सूचना अनुसार सरकारले आज र भोलिभित्र काठमाडौँका मुख्य मुख्य सु'कुम'वासी बस्तीहरू खाली गराउने अभियानलाई तीव्र बनाएको छ। बागमती नदी किनारलाई स्वच्छ र व्यवस्थित बनाउने प्रधानमन्त्री शाहको यो कदमले काठमाडौँको सहरी व्यवस्थापनमा एउटा महत्त्वपूर्ण मोड ल्याएको छ।